गर्छु नि, फेरि पत्रकारलाई गाली गर्यो भने मलाई गाली गर्ने होला, होइन? तपाईँले फिल्मको भने भएर मात्र भन्नला। ऐ हजुर, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइ छाड्छु, के सोचेको छस्?
मैले चाहिँ के भन्ने यहाँनिर होइन, मेरो काम मैले गरिसकेँ, म त इन्जोय गर्न आएको हो। सबैजनालाई हेऱ्यो, इन्जोय गऱ्यो होइन। ट्रेलर हेर्नु एकदम मन पऱ्यो मलाई, ट्रेलर पनि मन पऱ्यो, ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन पऱ्यो मलाई। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सुन साथी। यो गीत बनाएपछि मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, पर्खाल पर्दैन। मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो।
के हो खास कुरा भनिदिनु न। तपाईँले नयाँ लिरिक्स सहित यो गीत बनाउनै चाहनु भएको थिएन अरे कि? खास कुरा खोलिदिनु न।
अझै पनि चाहेको थिएन मैले।
फिल्मको रिलिज सार्देऊ न, सार्देऊ न टाइपको रिक्वेस्ट होइन तपाईँकोमा पनि पुगेको थियो अरे होइन? के भएको थियो कथाहरू अलिकति भनिदिनुहोस् न, किनभने अब त ट्रेलर नै आइसक्यो, सायद रिलिज डेट सर्दैन होला।
कहीँ कहीँबाट चाहिँ मैले हल्ला सुनेको थिएँ, यहाँसम्म कि हाम्रै डिस्ट्रिब्युटरबाट पनि मैले सुनेको थिएँ कि डेट सर्या जस्तो कुरा छ अरे हो भनेर पनि मैले सुनेको थिएँ होइन। अब यो अलिकति नेगेटिभ प्रचार पनि भइरहेको रहेछ होइन, यो भित्रभित्रै चाहिँ रेशम फिलिली सर्यो भन्ने चाहिँ हाम्रो फिल्म सरेको छैन र यो जसले गरिराख्नु भएको छ यो चाहिँ नगरिदिनु होला। एउटा चाहिँ अलिकति हेल्दी कम्पिटिसनमा बिलिभ गरौँ होइन, एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन। आज उपस्थित सबै पत्रकार साथीभाइ सबैलाई चाहिँ मेरो स्वागत छ। आज तपाईँहरूले ट्रेलर हेरिसक्नुभयो, सायद मन पराइदिनु भयो, उहाँको पनि सुन्दै थिएँ। धेरै मेहनत गरेर बनाएको फिल्म हामीले अहिले तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ फागुन 14 गते। अब त्यसको लागि त अब प्रिमियरमै पनि अब फर्दर कुरा गरौँ ल। अहिलेको लागि ट्रेलर तपाईँहरूले इन्जोय गरिदिनु भयो, त्यसको लागि र हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज अलिकति कार्यक्रम ढिलो पनि भएको थियो होइन, टेक्निकल अलिकति प्राविधिक उसले गर्दा चाहिँ यसले गर्दा चाहिँ तपाईँको प्रब्लम भएको थियो। त्यसको लागि चाहिँ हामी सम्पूर्ण फेरि रेशम फिलिलीको टिमले क्षमा माग्दछौँ त्यसको लागि। र यति भन्दै म सजिन भाइलाई दिएँ माइक है।
फिल्म डेफिनेटली पहिला तपाईँहरूले रेशम फिलिली हेर्नु भएकै होला होइन, त्यसको नोस्टाल्जिया यो फिल्मले पनि क्यारी गर्छ। तर कन्टेन्ट भने डेफिनेटली 100% नयाँ छ र यो नयाँ कन्टेन्टले पनि तपाईँहरूलाई उत्तिकै इन्टरटेन गर्छ।
अलिक ठुलै पोस्ट पाएँ क्या, सुरुमै बोल्न पाएँ। उपस्थित सम्पूर्णमा नमस्कार। चलचित्रमा काम गर्ने अनुभवको हिसाबले नै कुराकानी गर्न चाहेँ। यो चाहिँ पहिलो अनुभव हो मेरो चलचित्रकै क्षेत्रमा र निकै उत्कृष्ट बनेको छ, निकै मिहिनेतका साथ बनाएका छौँ चलचित्र। र भर्खरै ट्रेलर पनि हेऱ्यौँ, ट्रेलरले पनि एक खालको उत्कृष्टता यहाँहरूले नै वान्स मोरबाट नै हामीले थाहा पाइसकेका छौँ। र फागुन 14 महाशिवरात्रिको दिन आउँदैछ फेरि रेशम फिलिली। यहाँहरूबाट, यहाँहरूमाझबाट दर्शकसम्म पनि हाम्रो यो खबर पुग्नेछ। उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बन्धुहरूमा टिमको तर्फबाट अघि हाम्रो निर्माताज्यूले धन्यवाद टक्राइसक्नु भएको छ, मैले पनि टक्राएँ। बाँकी म्याक्सिमम भाइको कुरामा ऐजन ऐजन जय होस्।
ट्रेलर पनि तपाईँहरूसँगै मैले पनि हेरेँ, फर्स्ट टाइम हेरेँ, एकदमै इन्ट्रेस्टिङ रमाइलो ट्रेलर बनेको छ। अब मलाई चाहिँ नि विश्वास गरेर यो सिनेमामा कास्ट गर्नुहुने डिरेक्टर प्रड्युसरलाई धेरै धेरै धन्यवाद। एकदमै तपाईँहरूसँग काम गरेर एकदमै मजा पनि आयो। मैले धेरै सिनियर एक्टरहरूसँग काम गर्ने एउटा अपर्च्युनिटी पनि पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यति हो, धेरै कुरा त के बोल्नु होइन, धेरै कुराहरू ट्रेलरले बोलिसकेको छ। सो फागुन 14 गते।
अब ट्रेलरले सबै कुरा बताइसकेको छ भनिसकेपछि पत्रकार दाजुभाइहरूले सहयोग गर्नुभयो भने हामी हिट हुन्छौँ कि सबै कलाकारहरू। अनि यो फिल्म हिट हुनु भनेको एउटा प्रड्युसर हिट हुनु हो, अनि फेरि हाम्रो पालो दोहोरिन्छ, अनि तपाईँहरूले यसै गरी खिच्न पाउनुहुन्छ। यति भन्दै।
2 घन्टा जति प्रतीक्षा गर्नुभयो, उहाँ कामै नपाएर आए जस्तो भन्ने कुरा पनि गुनासो सुन्यो सर, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ होइन। निकै व्यग्रताको साथ तपाईँले इन्तजार गर्नुभयो र टिजर हेर्नुभयो। मलाई आशा छ तपाईँहरूको रिस हाँसोमा परिणत भयो होला है, मलाई त्यस्तै लागेको छ।
त्यो अहिले उहाँले जुन भन्नुभयो त्यो अहिले कसले भन्नुभयो त्यो के अरे कामै नपाएर आएको जस्तो, उहाँहरूको लागि मै गरिदिन्छु ल।
यतिसम्मको भइसकेको।
छौँ हामी, हजुरहरूको दयाको पात्र भइसकेका छौँ दाइ है। प्लिज मेरो तर्फबाट पनि त्यही हो सर। ऐजन दाइको भनाइ। र निकै प्रयास, मेहनत र सबभन्दा बढी मलाई लाग्छ कि मेरो योगदान छ रेशम फिलिली बन्नमा। मैले 10 वर्ष कुरेको छु फेरि रेशम फिलिली र हजुरहरूले आशा छ कदर गर्नुहुन्छ यसको। र हामी फेरि मनोरञ्जन दिनको लागि मात्रै जन्मेको छौँ र मनोरञ्जन दिनलाई फेरि जन्मिरहनेछौँ जस्तो लाग्छ मलाई। बशर्ते तपाईँहरूले साथ सहयोग दिइराख्नुभयो भने, प्रड्युसरहरू तत्परता जनाइराख्नुभयो भने फेरि रेशम फिलिली अर्को कुन रूपमा बन्छ दाइ त्यो एनाउन्स गर्न मिल्छ कि मिल्दैन अहिले? म माइक उतातिर सार्छु र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी कुरा बाहिर गरौँला हामी।
एउटा don't touch my milk वाला डायलग जाओस् न एकचोटि,
सर यो फागुन 14 गतेसम्म कुर्न सक्नुहुन्छ, आज 2 घन्टा कुरिदिनुहोस् है। त्यसको स्वाद बेग्लै छ सर, अहिले भित्ता हुन्छ सर होइन, त्यहाँ हेर्नुहोस् फिल सहित अलिकति हेर्नुभयो होला, थुक सहित आएको छ सर, थुक सहित।
जाओस्
हजुर अहिले नै कता हुनुहुन्छ?
दिउ न एकचोटि।
अब म यति गाली गर्छु नि, फेरि पत्रकारलाई गाली गर्यो भने मलाई गाली गर्ने होला, होइन? तपाईँले फिल्मको भनाइ भएर मात्र भन्नला। ओइ हजुमने, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइ छाड्छु, के सोचेको छस्? ओ हजुमने।
Thank you so much, एकदम आभारी छौँ।
नमस्ते सबैजनालाई, thank you so much सबैजना आइदिनु भयो। अनि सरी फेरि पनि है, यत्रो धेरै टाइम कुर्नुभयो, प्रतीक्षा गरेर भए पनि हाम्रो ट्रेलर हेर्नुभयो, रमाइलो लाग्यो होला। कस्तो लाग्यो?
दामी दामी।
वान्स मोर फेरि आउँछ अहिले एकछिनमा। मलाई चाहिँ कस्तो नर्भस भइरहेको छु कि म फेरि है, अहिले कस्तो हातहरू काम्ने जस्तो फिल भइरहेको छ। कति पछि यसरी आफूलाई स्क्रिनमा पनि देखेको हो मैले होइन, त्यो हिसाबले पनि यो फिल्म मेरो लागि धेरै नै स्पेसल छ। अनि आफ्नै प्रडक्सनको भएर त्यो माथि पनि झन् धेरै स्पेसल भयो होइन। अनि अब हामीले मुभी चाहिँ अहिले अडियन्सको प्रेफरेन्सेस अनुसार एन्टरटेनमेन्ट, लभ, रोमान्स, कमेडी सबै देख्न सक्नुहुन्छ। मेरो एक्सपेक्टेसन चाहिँ यो सबै हामीले बनाएको मुभी हजुरहरूलाई एन्टरटेनमेन्ट होस् भनेर बनाएको हो नि त। एक्सपेक्टेसन पनि त्यही नै छ मेरो यो मुभीबाट, सबैजनालाई एन्टरटेनमेन्ट हुन्छ होला भनेर है। अब ट्रेलर पनि हेरिहाल्नुभयो। हामीले साँच्चीकै नै अलिकति नयाँ सब्जेक्ट लिएर चाहिँ यो मुभीलाई बनाएको छु। अनि अनेस्टली म यो कुरा भन्न सक्छु कि यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन। अनेस्टली पछि बनाएर रहेछ, उस्तै उस्तै रहेछ नि भनेर मलाई कराउनु होला, गाली गर्नु होला होइन, तर साँच्चै नै बनाएको छैन। हेर्नुहोस्, माया गर्नुहोस् होइन। हामीले एकदमै धेरै नै भन्दा धेरै मेहनत गरेर दिन रात नभनिकन यो फिल्ममा दिएको छौँ होइन, प्रडक्सनको टिमबाट पनि, सबैजनाको टिमबाट। अनि निरजजीलाई thank you so much भन्न चाहन्छु, मलाई मुनाल क्यारेक्टरमा कास्ट गर्नुभएकोमा। Thank you so much director साहब, thank you.
भन्न त सबैले भनिसक्नुभयो होइन, म चाहिँ यति मात्रै भन्न चाहन्छु कि thank you very much for coming र फागुन 14 गते महाशिवरात्रिको दिन हलमा जाने, फेरि रेशम फिलिली हेर्ने। Thank you very much and God bless you all.
अब मैले चाहिँ के भन्ने यहाँनिर होइन, मेरो काम मैले गरिसकेँ, म त इन्जोय गर्न आएको हो। सबैजनालाई हेऱ्यो, इन्जोय गरेँ होइन। ट्रेलर हेर्नु एकदम मन पऱ्यो मलाई, ट्रेलर पनि मन पऱ्यो, ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन पऱ्यो मलाई। गीत गाउने कुरो त छँदैछ, मैले यहाँ गीत गाएँ भने त बर्बाद भइगयो नि। तपाईँहरूलाई टिकट कटाउनै बाँकी छ मैले, अब यहाँ त अलिक मिल्दैन होइन। ठिक छ, अहिले अलिकति स्वास्थ्य पनि ठिक छैन है, म धेरै पछाडि बल्ल उठिरहेको छु, एक हप्ता पछाडि, त्यो कारणले गर्दा। अब यो गीत गाउनु त के गाह्रो छैन, रेशम फिलिली गीत गाउनु त तपाईँहरू सबैले गाइदिनुहुन्छ, मलाई थाहा छ, हो कि होइन भन्नु त? गाउनुहुन्छ कि गाउनुहुन्न? म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सुन चाँदीले। यो गीत बनाएपछि चाहिँ मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, बर्बाद भएको छ। सबैजना झुकिएर एउटै गीतलाई दुई दुईपल्ट मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो एकदम रियरै हुन्छ, तर यो गीत चाहिँ एकदम भाग्यमानी गीत हो मेरो लागि चाहिँ। अनि अघि टेलरमा कुरा गर्दै थिएँ, टेलरमा एउटा मात्रै कुरा याद आयो, शिवरात्रिमा महादेवको दर्शन गऱ्यो रेशम फिलिली लगाएर, त्योभन्दा बाँकी चाहिँ मलाई त्यो म्युजिकमा मात्रै ध्यान गएको थियो, अरू फेरि हेर्नुपर्छ अहिले।
यही सँगसँगै एउटा उत्तर दिनु न, जस्तो तपाईँ र रौनकजीको चाहिँ यो गीत रिमेक गर्ने सन्दर्भमा चाहिँ करिब करिब झगडै परेको थियो अरे के, तिमीले मलाई सङ्गीत सिकाउने भयो भनेर समेत भन्नुभयो अरे तपाईँले।
हजुर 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 अँ
अनि उहाँले चाहिँ जवाफमा चाहिँ के भन्नुभयो भने, दाइ यत्रो फिल्म बनाइसकेँ, म पनि त मेकर हो नि त, मेरो रिक्वेस्ट मानिदिनु न, अलिकति नयाँ लिरिक्स सहित जाउँ न भन्ने किसिमको परेको थियो अरे क्या तपाईँहरूको।
अँ
के हो खास कुरो भनिदिनु न।
अँ मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो।
तपाईँले नयाँ लिरिक्स सहित यो गीत बनाउनै चाहनु भएको थिएन अरे कि, खास कुरा खोलिदिनु न।
अझै पनि चाहेको थिएन मैले, किनभने मलाई होइन कतिपय कुराहरूको चाहिँ अब मोटिभ फरक हुन्छ, किनभने मैले मेरो पर्सपेक्टिभले हेरेको हुन्छ, उहाँले उहाँको पर्सपेक्टिभले हेरेको हुन्छ। त्यो कुरामा फिक्सन हुने एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, यसलाई पोजिटिभली लिनुपर्छ। अब फेरि काम गऱ्यो भने फेरि पनि झगडा पर्छ, अब के गर्ने, यस्तै हो होइन।
त्यो कथा सुन्न चाहेको के थियो क्या त्यो कथा?
हजुर
झगडामा माया हो अनुपे, झगडामा माया हो कि?
रौनकजी भन्नु न,
होइन, कुरा चाहिँ के थियो भने खासमा चाहिँ मलाई यसको लिरिक्स चेन्ज गर्न गाह्रो भएको हो र काम मैले सजिलैमा निप्टाउन लगाएको हो होइन। रौनकजीले छोड्नु भएन, कुरा यति हो।
रौनकजी थप्नु न यहाँ,
म अलिकति थपिदिन्छु। विशेष गरी यसको चाहिँ लिरिक्समा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूलाई काहीँ पनि बिजाउँदैन। यो कुरा चाहिँ मलाई एकदम गर्न कम्प्लिट गर्न एकदमै गाह्रो भएको हो, किनभने मेरो माइन्डमा चाहिँ यो जहिले पनि यो पुरानै लिरिक्स आएको आए आएको आए आएको आए, यसमा एउटा शब्द चेन्ज गर्दाखेरि पनि बिजाउँछ जस्तो लागेको थियो। तर हाम्रो लिरिक्सिस्ट मानस राजले यति राम्रो काम गरिदिनु भयो कि मेरो पनि समस्या सल्टाइदिनु भयो, रौनकजीको पनि समस्या सल्टाइदिनु भयो। यो क्रेडिट चाहिँ उहाँलाई जान्छ। Thank you Manas.
थप्नु, सुन्नु न अलिकति कथा त्यो पछाडिको।
नै देखि नै हो, बोल्न चाहिँ मौका नपाएको। आज रोनकले मलाई मौका दिनुभयो। So specially thank you so much Ronak. So हामी मिलेर यो मुभी बनाउन पायौँ, त्यसको लागि चाहिँ रोनकलाई स्पेसली अनि सुरजलाई, सुपुष्पा, निरज सबैजनालाई thank you so much. अनि स्पेसली मेरो हस्बेन्ड विनय श्रेष्ठ, उहाँलाई पनि thank you so much. अनि मलाई एज अ प्रड्युसर बन्न पाएँ। यो मुभीलाई चाहिँ मैले पहिल्यैदेखि नै, फर्स्ट मुभीदेखि मैले उहाँलाई भेटेदेखिको मुभी थियो। सो यो सेकेन्ड मुभीमा चाहिँ जसरी भए पनि म इन्भल्भ हुन्छु भनेर सो यो टाइम चाहिँ इन्भल्भ हुन पाएँ। And thank you so much. अनि हजुरहरूको एकदमै सपोर्ट चाहिन्छ यो मुभीको लागि। पहिला पनि सपोर्ट दिनुभएको थियो अनि यो टाइममा पनि एकदमै धेरै सपोर्ट चाहिन्छ, स्पेसली मिडियाहरूको लागि धेरै धेरै thank you. हजुरहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। Thank you.
रौनकजी, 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 होइन आवाज आइसक्यो यताबाट।
ओके, रौनकजीको लागि।
रौनकजी, जस्तो नि अब तिनवटा फिल्म रिलिज हुँदैछ सँगसँगै होइन, यो बिचमा मैले केही एक्सर्साइज भएको पनि कुराहरू सुनेँ क्या, केही डिस्ट्रिब्युटरबाट, केही हलवालाहरूबाट फिल्मको रिलिज सार्देऊ न सार्देऊ न टाइपको रिक्वेस्ट होइन, तपाईँकोमा पनि पुगेको थियो अरे होइन, के भएको थियो कथाहरू अलिकति भनिदिनुहोस् न, किनभने अब त ट्रेलर नै आइसक्यो, सायद रिलिज डेट सर्दैन होला होइन, कति दबाब के कतिको झेल्नु पर्यो?
दबाब भन्दा दबाब त त्यस्तो केही पनि थिएन हेर्नुहोस् होइन। मलाई अब त्यो रिलिज गरिसकेपछि म अरूको तर्फमा आएर चेन्ज गर्ने चाहिँ म गर्दिनँ हेर्नुहोस् त्यसरी चाहिँ होइन। अनि अर्को चिज चाहिँ त्यही हो कि अब कहीँ कहीँबाट चाहिँ मैले हल्ला सुनेको थिएँ, यहाँसम्म कि हाम्रै डिस्ट्रिब्युटरबाट पनि मैले सुनेको थिएँ कि डेट सर्या जस्तो कुरा छ अरे हो भनेर पनि मैले सुनेको थिएँ होइन। अब यो अलिकति नेगेटिभ प्रचार पनि भइरहेको रहेछ होइन, यो भित्रभित्रै चाहिँ रेशम फिलिली सर्यो भन्ने चाहिँ हाम्रो फिल्म सरेको छैन र यो जसले गरिराख्नु भएको छ यो चाहिँ नगरिदिनु होला। एउटा चाहिँ अलिकति हेल्दी कम्पिटिसनमा बिलिभ गरौँ होइन, एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन हेर्नुहोस्। किनकि मेरो खुट्टा तानिन्छ भनेर म पनि तानेर छु होइन। सो हेल्दी कम्पिटिसन गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। यो पनि भन्न चाहन्छु कि त्यो फागुन 14 गते हाम्रो महाशिवरात्रिको दिन तिनवटा मुभी छ होइन। दर्शकहरूलाई म यति पनि भन्छु कि आउनुहोस्, रेशम फिलिली पनि हेर्नुहोस्, ला शरणम पनि हेर्नुहोस्, मायावी पनि हेर्नुहोस्, तिनटै हाम्रै नेपाली मुभी हो। अलिकति हामीले चाहिँ माया देखाउँ यो फिल्म इन्डस्ट्रिजलाई पनि, सबैलाई सपोर्ट गरौँ नै भन्न चाहन्छु।
त्यो 9 वर्षपछि क्यारेक्टरमा किनभने तपाईँ जस्तो हुनुहुन्छ व्यक्तिगत रूपमा र पर्दाको रेशम बिल्कुल फरक देखिन्छ नि त।
हजुर। हजुर।
9 वर्षपछि त्यो क्यारेक्टरमा आउन चाहिँ कति समस्या हुनुभयो?
अब रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन, तर अब सोलसँग कसरी डिस्कनेक्ट होइन्छ त एउटा ह्युमन बिङ होइन। सो त्यही भएर रेशमलाई मैले अहिलेसम्म पनि त्यो क्यारेक्टर छोड्नु सकिनँ र त्यही नै होला रिफ्लेक्ट भएको स्क्रिनमा।
सुपुष्पाजी, अहिले हेर्दा ठ्याक्क पिताम्बरवाला लुक्स झल्झल्दै दिमागमा आइरहेको छ धेरैजनालाई होला सायद होइन, त्यो व्हाइट कलर लुगा।
हजुर। ए हो, ए वाइट भएर होला। हजुर,
ओके, सो तपाईँलाई धेरै धेरै बधाई छ होइन। अहिलेको टाइममा चाहिँ तपाईँकै फिल्मसँग जुधिरहेको अर्को फिल्म भनौँ न होइन, उहाँहरू पनि एकजना मेकर नै हुनुहुन्छ र उहाँको श्रीमती पनि नायिका नै हुनुहुन्छ होइन, त्यो अनुसारले मिलिरहेर फिल्म जुदाएको हो कि के हो सोधौँ न तपाईँको पर्सपेक्टिभबाट चाहिँ।
thank you. ए हजुर। ए कस्तो क्वेसन नै कस्तो कस्तो लाग्यो है, त्यस्तो कसरी हुन्छ भएन, त्यस्तो कुरै भएन, त्यो होइन कुरा पनि। कस्तो भन्दा अब हामीले त फिल्म जब हामी सुटमा गएको थियौँ नि त्यति बेला नै रिलिज डेट चाहिँ हामी यहीँ राख्ने भनेर चाहिँ भइसकेको थियो कि फिक्स, किनकि हामी अरू मुभीसँग जुझ्न आउने त्यस्तो साँच्चैकै नै हाम्रो इन्टेन्सन पनि थिएन। हामीले अगाडि नै रिलिज डेट चाहिँ तोकिसकेको भएर त्यही डेटमा आएको हो कि। अनि अनाउन्समेन्ट चाहिँ हामीले अगाडि नगरेर हामीलाई अलिकति चाहिँ यिनीहरू जुझ्न आयो कि भन्ने पऱ्यो जस्तो लाग्यो मलाई, तर त्यस्तो होइन, हाम्रो अगाडि नै डेट फिक्स भइसकेको थियो।
ओके, सो विशेष गरी तपाईँले अब म अडिसन दिएरै आएको भनेर भन्दै आउनु भएको छ होइन, अब श्रीमान नै आफै मेकर भइसके पछाडि चाहिँ दर्शकहरूलाई पत्याउनलाई गाह्रो हुन्छ जस्तो लागेन तपाईँको यो कुरा?
ए हो, त्यस्तो मैले अस्ति पनि भनेको थिएँ नि, मेरो husband is a very good maker. उहाँ इन्भेस्टर होइन क्या, उहाँ प्रड्युसर नै हो क्या होइन। त्यही भएर त्यो हिसाबले पनि उहाँले कहिले पनि चाहिँ कस्तो भन्दा ल यसलाई लिउँ यसलाई लिउँ, यो मेरो मान्छे हो, यो हो, त्यस्तो गर्नु हुन्न। त्यस्तो भए त म दिमाग खराबमा पनि हुन्थेँ। हाम्रै प्रडक्सनबाट बनेको मुभी हो, त्यसमा त झन् म होइन मलाई नै राख भनेर मै हुन्थेँ नि त, त्यस्तो हुँदैन।
ओके, सो रौनकजीलाई सोधौँ न त फेरि एकचोटि है,
हजुर,
तपाईँलाई श्रीमतीको एक्टिङ कस्तो लाग्छ त? रेशम फिलिलीलाई मात्रै चित्त बुझे हो तपाईँलाई?
फेरि भन्नुहोस् त, के अरे रेशम फिलीलाई मात्र के भन्नुभयो?
रेशम फिलिलीको लागि मात्रै चित्त बुझे हो तपाईँलाई? दिमाग खराब। दिमाग खराबमा त उहाँले गीत गर्नुभयो त।
होइन, अब हजुर गीत चाहिँ गरे हो। यस्तो हो, अब यो चाहिँ मेरो खासमा कल हुँदैन, यो चाहिँ डिरेक्टर कास्टिङ डिरेक्टरको दुईजनाको कल हो हेर्नुहोस् होइन।
माइक अलि माथि।
अब यो भन्दैमा चाहिँ तपाईँहरूको त यही नै हो कि अब भनेपछि कि त मैले अब फिल्मै बनाउनु भएन हेर्नुहोस् होइन। अब मैले अब अस्ति पनि मैले भनेको थिएँ कि म अरू फिल्म बनाउँछु, त्यो बेलामा पनि मलाई दिमाग खराब बनाउँदा पनि श्रीमती हिरोनी हुँदा हुँदै किन लिनु भएन होइन। अब यो फिल्ममा फिट भयो, उसँग काम गर्न पाएँ, फेरि किन तपाईँले लिनुभयो, अरू किन पाउनु भएन होइन। यो क्वेसन चाहिँ सायद जेन्युन पनि होइन जस्तो लाग्छ, किनकि मैले प्रड्युस गरेको हरेक फिल्ममा पनि ऊ छैन, जुनमा फिट हुन्छ कास्टिङ डिरेक्टरको डिमान्ड अनुसारले हुन्छ भने त ऊ फिट हुने हो होइन। नत्र भए मेरो हिसाबले हुने भएको भए त म उसलाई हरेक फिल्ममा लिएर म अगाडि नै बढिरहेको हुन्थ्यो होला। त्यसैले ल यो पनि गर्छु त्यो पनि गर्छु भनेर
सो श्रीमतीलाई पारिश्रमिक दिनुभयो कि भएन तपाईँले?
दिएको छु, दिएको छु, दिएको छु।
हजुर दिनुभयो। सो श्रीमती नै हिरोइन भइसके पछाडि आफ्नै फिल्ममा बजेट चाहिँ कतिको बढ्दो रहेछ कि घट्दो रहेछ?
त्यो त यस्तो हो, जति अब एउटा नायिकालाई दिनुपर्ने जति हो त्यो रेट त अभियसली त्यो त लाग्ने नै भयो नि। ऊ श्रीमती होस् जे होस्, तर प्रोफेसनल होइन, पर्सनल लाइफमा ऊ हामी हस्बेन्ड वाइफ हौँ, तर प्रोफेसनल लाइफमा त सिज एन एक्टर, म प्रड्युसर हो, त्यही नै हो। सो एउटा प्रड्युसरले त एक्ट्रेसलाई त पे त गर्नैपर्छ हेर्नुहोस्।